महानुभावहरू नमस्कार, शुभ बिहानी। लोक आवाज खबरद्वारा प्रसारित सत्य प्रश्न सिधा जवाफ कार्यक्रममा यहाँहरूलाई न्यानो स्वागत छ। दर्शक महानुभावहरू, हामीले विभिन्न राजनीतिक कर्मीहरू, राजनीतिक दलका नेताहरू, शिक्षक लगायतका विभिन्न क्षेत्रमा योगदान खेलिरहनुहुने पात्रहरूलाई यस कार्यक्रममा निम्त्याएर समसामयिक विषयहरूमा केन्द्रित रहेर प्रश्नको जवाफहरू खोतल्ने प्रयास गर्दै आइरहेका छौँ। आज गाउँको यस ग्रामीण भेगबाट यो कार्यक्रम बीच यहाँहरूको माझमा प्रस्तुत हुँदै गर्दा विशेष त आज हामी गाउँलाई नै केन्द्रित गर्न चाहन्छौँ। आज गाउँबाट शैक्षिक संस्थाहरू पनि किन सहर केन्द्रित भइरहेका छन् वा हेर्ने हो भने आज गाउँमा बुढापाका आमा बुवाहरू मात्र हुनुहुन्छ। गाउँबाट आज सबै सहरतर्फ मात्रै केन्द्रित भइरहेको यो अवस्थामा आज हामीले कार्यक्रममा अतिथिको रूपमा निम्त्याएका छौँ। लहानमा एउटा छुट्टै शैक्षिक पेसामा आफ्नो परिचय हासिल गर्न सफल एपेक्स एजुकेसनल एकेडेमी लहानका फाउन्डर तथा मनोकामना कलेजका अध्यक्ष भरत शाहज्यूलाई हजुरलाई मैले न्यानो स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
स्वास्थ्य प्रतिकूलताको बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो स्टुडियोमा आइदिनु भयो, त्यसको निमित्त सर्वप्रथम त हजुरलाई म धन्यवाद दिन चाहन्छु र स्वागत पनि फेरि गर्न चाहन्छु।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद। सँगै तपाईँले यहाँ लोक आवाज खबरको अफिस यहाँ सीतापुरमा सञ्चालन गर्नुभएकोमा पनि म तपाईँलाई बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु, किनभने अहिले मान्छे पत्रकारिता होस् वा शैक्षिक संस्था सबै बजार केन्द्रित छन्, सबैजना बजारैमा बस्न चाहन्छन्, आफ्नो व्यवसाय वा पत्रकारितालाई पनि सहर केन्द्रित बनाएको छ। तर तपाईँले चाहिँ सीतापुर बजार यो ग्रामीण भेगलाई रोज्नुभयो, ग्रामीण भेगको आवाजहरू उठाउने चाहिँ जमर्को गर्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
भरत सर, तपाईँ पनि यसै गाउँमा जन्मिनु भएको हो।
हजुर।
यसअघि कतिपय इन्टरभ्यूहरू तपाईँको देखाएको छु, तपाईँले चाहिँ सहर बजारमै दिनुभएको छ। आज ठ्याक्कै आफ्नै जन्मभूमि, त्यो पनि यो ग्रामीण भेगमा आउँदै गर्दाखेरि चाहिँ बाटोमा के कतिको चुनौतीहरू हो र समस्या झेल्नु पर्यो?
बाटो त वास्तवमा हाम्रो बाटो राम्रो छैन, खराब छ। हामीले चाहिँ अब यहाँका जनताले पनि कर तिरेकै हो त, हामीले पनि कर तिरेकै हो होइन, तर पनि हाम्रो चाहिँ विकास, हाम्रो यो गाउँठाउँको विकास हुन सकेको छैन। लक्ष्मीपुर पतारीमा यो स्थानीय निकायको दोस्रो कार्यकाल चलिराख्दा पनि अपेक्षित रूपमा विकास हुन सकेको छैन। तथापि पनि
गाउँका सडकहरू सहरसँग जोडिन सकिएन, जोडिए तापनि त्यो पूर्ण रूपमा चाहिँ सडकको रूपमा छैन, जनताले सास्ती खेप्नै परेको अवस्था छ।
सकेको छैन, छैन। एकदम सर, खाल्टै खाल्टा धुलो सहितको बाटो छ।
म तपाईँलाई यहाँबाट सुरु गर्न चाहन्छु।
हजुर।
लक्ष्मीपुर पतारी 6 सोलखरी टोलको एउटा किसान वर्गको घरमा जन्मिएका भरत शाह उच्च शिक्षा हासिल गर्न तपाईँ सहर केन्द्रित हुनु पर्यो र आज जुन हिसाबले लहानमा शैक्षिक वृत्तको यदि कुरा गर्ने हो भने तपाईँले आफ्नै एउटा छुट्टै पहिचान बनाउनु भएको छ।
हजुर।
तपाईँको जीवन कालखण्डको यात्रामा यहाँसम्म आइपुग्दा तपाईँले खेप्नुभएका चुनौती र बाध्यताहरूको अलिकता चर्चा गरौँ।
मैले चाहिँ मेरो शैक्षिक यात्रा पढाइको क्रममा मैले चाहिँ 1देखि 5 कक्षासम्म म आफ्नै गाउँ सलोखरीमा आधारभूत विद्यालयमा मैले 5सम्मको अध्ययन गरेँ। त्यसपछि 6, 7 र 8 क्लास म सीतापुर यहीँ रामा महन्थी जनता माध्यमिक विद्यालयबाट 8 क्लाससम्मको मैले पढाइ गरेँ। त्यतिखेर सीतापुरमा 8 कक्षासम्म मात्र पढाइ हुन्थ्यो, मावि लेभलको पढाइ थिएन। त्यसपछि मावि लेभलको पढाइको लागि मैले 9 र 10 बस्तीपुर माविबाट मैले गरेँ।
त्यसपछि +2 मैले लाहानबाटै गरेँ र ब्याचलर र मास्टर डिग्री म विराटनगरबाट गरेको सर। बाधा अडचन वा कठिनाइहरू त थिए सर।
हजुर।
गाउँबाटै 8 क्लाससम्म मात्र पढ्न पाएँ। यहाँ तत्कालीन समयमा हाम्रो यो भेगमा माविको कक्षाहरू वा उच्च माविको कक्षाहरू थिएन, जसले गर्दा मलाई लाहान जानु पर्यो। लाहानमा डेरामा चाहिँ बसेर आफै खाना पकाएर खाएर 9 र 10 क्लास मैले पढेँ। 11-12 क्लास पनि मैले लाहानबाटै गरेँ र त्यतिखेर चाहिँ ब्याचलर लेभलको क्लास, बिबिएसको क्लास लाहानमा थिएन, कलेजहरू थिएन। त्यस कारणले गर्दा चाहिँ त्यतिखेर अन्य मास्टर्सका कलेजहरू लाहानमा नभएकोले चाहिँ विराटनगर गएर विराटनगरमा गर्नु पर्यो। त्यो चुनौती नै थियो। गाउँको सलोखरी गाउँको मान्छे, एउटा किसानको छोरो विराटनगरबाट गर्नलाई कठिनाइ भयो। तर पनि आमा बुवाले चाहिँ साथ दिनुभयो। आमा बुवाको सहयोगले, आमा बुवाको मेहनतले गर्दा मैले चाहिँ उच्च शिक्षा विराटनगरबाट हासिल गर्न मैले सफल भएँ।
त्यति बेला हजुर गाउँमा, जसरी हजुरले बताउनुभयो, 1 देखि 4 कक्षासम्म तपाईँले सोलखरीमै 5 कक्षासम्म अध्ययन गर्नुभयो।
5 कक्षासम्म। हजुर, सीतापुर।
त्यसपछि सीतापुर स्थित श्री रामा महन्ती यादव माविमा तपाईँले 8 कक्षासम्म पढ्नुभयो र उच्च शिक्षा हासिल गर्न तपाईँ सहर केन्द्रित हुनुपर्यो।
हजुर
त्यतिखेर तपाईँ पढ्दै गर्दा वा विद्यार्थी अवस्थामा रहँदै गर्दाखेरिको विद्यालयको एउटा माहौल होइन, शिक्षकहरूको चाहिँ लगनशीलता अनि विद्यार्थीको अनुशासन कस्तो थियो र अहिलेको तपाईँले देखिरहनु भएको छ माहौलमा के कतिको फरक छ, अलिकता यो विषयमा पनि चर्चा गरौँ।
हजुर, धेरै फरक छ सर। हामी पढ्दाखेरि त्यतिखेर चाहिँ पढाइलाई धेरै नै चाहिँ महत्त्वका साथ पहिलो प्रायोरिटीमा विद्यार्थीहरूले राख्ने गर्थ्यो, हामीले राख्ने गर्थ्यौँ। त्यतिखेर टिचरहरू, शिक्षकहरूको चाहिँ आदेशको पालना गर्थ्यौँ हामी, पूर्ण रूपमा पालना गर्थ्यौँ। शिक्षकहरूसँग डराउँथ्यौँ हामी। शिक्षकले भनेका कुराहरू अकाट्य जस्तो थियो हाम्रो लागि। शिक्षकहरूले, हाम्रा गुरुहरूले भनेका कुराहरू हामी चाहिँ पुरै पालना गर्थ्यौँ। अहिले त्यो अवस्था छैन। अहिले विद्यार्थीहरूमा त्यो लगनशीलता छैन। त्यो विभिन्न कारणहरूले हुनसक्छ। अब यहाँका राजनीतिक कारणले हुनसक्छ, यहाँ बेरोजगारीको कारणले गर्दा हुनसक्छ। विद्यार्थीहरूको मानसपटलमा पहिलेदेखि नै अब यहाँ रोजगारी हुँदैन, यहाँ हामी केही गर्न सक्दैनौँ, बाहिरै जानुपर्छ, विदेशै जानुपर्छ भन्ने कुरा दिमागमा पहिलेदेखि नै हुन्छ। त्यसको कारणले गर्दा पनि पढाइलाई चाहिँ पहिलो प्रायोरिटी नदिएको जस्तो लागिरहेको छ। अर्को कुरा, अहिलेको जुन सामाजिक सञ्जालहरू छन्, सामाजिक सञ्जालहरूले गर्दा पनि अब सामाजिक सञ्जालमा विद्यार्थी, अहिलेका युवा युवतीहरू, विद्यार्थी भाइ बहिनीहरूले
त्यसलाई कसरी प्रयोग गर्ने?
त्यो चाहिँ सामाजिक सञ्जालले गर्दा जुन फरेन कन्ट्रीको जुन लाइफस्टाइल छ, जुन बसाइ छ, त्यो चाहिँ अवलम्बन गर्न खोज्छ। त्यसले गर्दा चाहिँ पढाइमा चाहिँ खासै ध्यान नदिएको जस्तो लागिरहेको छ। आखिर विदेश जानै पर्छ, बाहिर जानै पर्छ, अलिअलि नामको लागि पढ्ने गरेको छ। पढाइतिर चाहिँ 100% विद्यार्थीले, अहिलेको विद्यार्थी भाइ बहिनीले दिइराखेको छैन जस्तो मलाई लागिरहेको छ।
अब यसरी हामीले चाहिँ शिक्षाको विषयमा चाहिँ यसरी चर्चा गरिराख्दाखेरि कतिपय समयमा हजुरले पनि सुन्नुभएको होला र अहिले व्यापक चर्चाको रूपमा पनि छ, सामुदायिक शिक्षाको गुणस्तरीयता खस्किँदै गएको छ, यानि कि विद्यालयको अवस्थाहरू ठिक छैन, विद्यार्थीहरू एकातर्फ छन्, शिक्षक एकातर्फ छन्, व्यवस्थापन समितिहरू पनि चाहिँ एकातर्फ हुन्छन्, यो र अभिभावकको पनि छुट्टै आफ्नै ताल छ। भनेपछि यो चारै चिजको तादम्यता मिल्न नसकेको अवस्था पनि हामीले देख्छौँ।
हजुर
यसको चाहिँ यदि दोषै दिनुपर्ने हो भने र दोष लिनुपर्ने हो भने तपाईँ त एउटा आफै पनि स्वयं विद्यार्थी कालखण्डको जीवन बिताएर चाहिँ आज यसरी शैक्षिक संस्थाको एउटा अध्यक्षसम्म आइपुग्नु भएको छ, एउटा जिम्मेवार पर्सन हुनुहुन्छ, तपाईँसँग अनुभव पनि छ। के लाग्छ यो जिम्मेवारी चाहिँ कसलाई दिने हो? अभिभावकलाई दिने हो या विद्यार्थीलाई दिने हो या शिक्षकहरूलाई दिने हो कि अभिभावक समाजलाई दिने वा सिङ्गो विद्यालयले नै यसको जिम्मेवारी लिनुपर्ने?
यसको जिम्मेवारी सर्वप्रथम त मलाई लाग्छ सरकारको हो होइन। सरकारले चाहिँ जुन नीति जुन बनाएको छ अहिलेको यो नीतिमै कहीँ न कहीँ चाहिँ कमी कमजोरी छ कि जस्तो मलाई लाग्छ। अब अहिले के छ भने फेल गर्न पाउँदैन भन्ने एउटा नियम छ। अब दण्ड सजाय दिने चाहिँ चलन छैन, दण्ड सजाय दिन सकिँदैन। त्यो कुनै पनि चाहे त्यो फिजिकल होस् वा कुनै पनि किसिमको चाहिँ विद्यार्थीलाई प्रेसर दिन पाउँदैन होइन, पोजिटिभ वेले पनि प्रेसर दिन पाउँदैन। र अर्को कुरा चाहिँ यहाँको जुन अभिभावकको कुरा गर्नुभयो, अभिभावक पनि दोषी छन्, कमी कमजोरी छन् अभिभावकहरूको पनि, व्यवस्थापन समितिको पनि कमी कमजोरी छ, सबै पक्षको चाहिँ कमी कमजोरी छन्। सबै पक्ष आफ्नो ठाउँबाट सुधार भयो भने मात्र सामुदायिक विद्यालय को चाहिँ शिक्षा राम्रो हुन्छ। त्यहाँ मेन पावर राम्रो नभएको होइन, राम्रो मेन पावर छ, लगानी पनि सरकारको छ, लगानी पनि छ, त्यसको मोनिटरिङ जुन हिसाबले गर्नुपर्ने मोनिटरिङ भइरहेको छैन एउटा कुरा। अर्को जुन यो चाहिँ मैले भने अब फेल गर्न पाउँदैन, फेल हुनै चाहिँ फेल गर्ने सिस्टम छैन। तपाईँ कुनै पनि चाहिँ कारणले गर्दा विद्यार्थी भाइ बहिनीलाई होमवर्कै गर्न पनि भन्नुभयो, गाली गर्नुभयो भने त्यसलाई राजनीतिकरण गर्न चाहिँ जान्छ। विद्यार्थीलाई कुनै कुनै किसिमको चाहिँ पढ्नैको लागि भने पनि अलिकति शिक्षकहरूले दबाब दिनुभयो भने त्यसलाई प्यारेन्ट्ससम्म जाँदा चाहिँ बङ्ग्याएर तेस्रो ढङ्गले प्यारेन्ट्ससम्म गुनासो जान्छ र प्यारेन्ट्सले त्यो टिचर कुन चाहिँ ब्याकग्राउन्डको हो, कुन राजनीतिक परिवेशको हो, कहाँको हो, किन मेरो छोराछोरीलाई यसरी दण्ड सजाय वा चाहिँ कुनै पनि उसमा चाहिँ टर्चर दिन पाउँदैन भन्ने किसिमले गार्जेनहरूले पनि हेर्नुहुन्छ, लगानी पनि गर्नुहुन्न गार्जेनहरूले। मैले हेर्दै गरेको छु, अब म विभिन्न शैक्षिक संस्थामा छु, गार्जेनहरू चाहिँ अन्य सेक्टरहरूमा लगानी गर्नुहुन्छ तर विद्यार्थीमा लगानी गर्नुहुन्न। हाम्रो भेगको यो तराईको चाहिँ जुन प्यारेन्ट्सहरू हुनुहुन्छ, सबै त म भन्दिनँ तर अधिकांश प्यारेन्ट्सहरू चाहिँ अब अहिले म 11-12लाई पढाइरहेको छु, विभिन्न शैक्षिक संस्थाहरूमा जोडेको छु। एकाउन्टको क्लास म लिन्छु, अकाउन्टको टिचर हो म। अकाउन्टको पढाइको लागि चाहिँ अहिले पनि 6 महिनाको क्लास सकिसक्दा पनि धेरै विद्यार्थीहरूसँग एकाउन्टको बुक छैन, क्यालकुलेटर छैन, ड्रेस लगाउन चाहँदैन, कपी किताब लिन चाहँदैन, तर प्रत्येक विद्यार्थीको पकेटमा 20,000, 25,000, 30,000, 40,000को मोबाइल हुन्छ,
मोबाइल फोन चाहिँ हुन्छ।
मोबाइल फोन हुन्छ, तर उसँग पढ्नको लागि क्यालकुलेटर हुँदैन, स्केल हुँदैन, बुक हुँदैन। हामी कसरी पढाउन सक्छौँ?
जस्तो भरत सर, हामीले के पनि देखेका छौँ भन्दाखेरि कक्षा सञ्चालन हुन्छ र विद्यार्थीहरू चाहिँ स्कुल बाहिर पनि घुमिरहेका हुन्छन् र कतिपय विद्यार्थी यस्ता पनि देखेका छौँ कि जो टिफिन टाइम हुन्छ नि, टिफिन टाइममै बुक लिएर अनि तपाईँको विद्यालयको वालबाट चाहिँ हाम फाली फाली घरतिर लाग्दिने वा विद्यालय समयमा चाहिँ विद्यालयतर्फ फोकस नगर्ने, अन्यत्रतिर नै उसको चाहिँ दिमाग चलिरहेको हामीले देखेका छौँ। अब यस्तो परिस्थितिमा अलिकता म थोरै तपाईँलाई के जोड्न चाहेँ भन्दाखेरि जीवनमा शिक्षा किन महत्त्वपूर्ण छ?
शिक्षा महत्त्वपूर्ण छ होइन, आफ्नो चाहिँ जीवन कसरी राम्रो गर्ने, समाजको लागि केही कसरी गर्न सकिन्छ, आफ्नो परिवार, समाज, देशलाई चाहिँ केही दिनको लागि शिक्षा एकदमै महत्त्वपूर्ण छ। शिक्षा कुनै काम गर्नलाई, जब गर्नलाई मात्र होइन, आफ्नो जीवनलाई चाहिँ जीवनमा चाहिँ बदलावको लागि चाहिँ शिक्षा आवश्यक छ। आफ्नो व्यवहार चाहिँ राम्रो बनाउनको लागि शिक्षा आवश्यक छ। आफ्नो समाजको लागि, आफ्नो राष्ट्रको लागि चाहिँ एउटा समृद्ध राष्ट्र बनाउनलाई पनि शिक्षा आवश्यक छ प्रत्येक मान्छेलाई।
तर अघि तपाईँले भन्नुभयो नि ठ्याक्कै, अहिले चाहिँ युवाहरू पहिला नै दिमागमा सेटअप गरेका हुन्छन् कि म ठुलो भएपछि युवा अवस्थामा आएपछि गाउँका युवाहरू खास गरी म विदेश जान्छु, पैसा कमाउँछु।
हजुर।
साँच्चीकै भन्नुपर्दा पैसासँग शिक्षाको तुलना गर्न सकिन्छ कि सकिन्न?
सकिँदैन।
किन सकिन्न?
पैसासँग शिक्षाको तुलना गर्नै सकिँदैन। मान्छे अहिले अब अहिलेको जुन हाम्रो जुन विद्यार्थी भाइ बहिनीहरू छन् वा युवा युवतीहरू छन्, त्यो चाहिँ अब मैले भने अघि नै भने सामाजिक सञ्जालको कारणले गर्दा चाहिँ जुन लाइफस्टाइल सबैले लग्जरियस लाइफस्टाइल चाहिँ बिताउन चाहिँ चाहन्छन्, तर त्यो अनुसार चाहिँ मेहनत गर्न चाहँदैनन्। यहीँ पनि नेपालमै पनि धेरै अवसरहरू छन् त। तपाईँले जुन भन्नुभयो विदेश है, वास्तवमा विद्यार्थी भाइ बहिनीहरूले जसको प्यारेन्ट्ससँग अलिकति पुँजी छ, पैसा छ, क्यापिटल छ होइन, ऊ चाहिँ जुन अलिकति डेभलप कन्ट्री होइन, युरोपियन कन्ट्रीतिर लाग्न चाहन्छ र जसको आर्थिक अवस्था त्यति धेरै राम्रो छैन, अरब कतार वा मलेसिया जान्छ, त्यो चाहिँ त्यहाँ पैसा एकदम इजिली कमाउन सकिन्छ, लाइफस्टाइल राम्रो हुन्छ भन्ने लाग्छ, तर त्यो होइन। शिक्षा त आफ्नो चाहिँ जीवनमा चाहिँ बदलावको लागि, आफ्नो व्यवहारमा चाहिँ परिवर्तन गर्नको लागि शिक्षा चाहिँ आवश्यक छ। समाज बुझ्नलाई, संसार बुझ्नलाई शिक्षा आवश्यक छ। अहिलेको टेक्नोलोजी बुझ्नको लागि शिक्षा आवश्यक छ।
एउटा ठ्याक्कै मैले यसरी तपाईँसँग चर्चा गरिराख्दाखेरि मलाई एउटा कविता याद आयो। सायद मैले एकचोटि तपाईँको एपेक्स एकाडेमीकै वार्षिक सभामा पनि मैले यो कविता राखेको थिएँ। एउटा कविता कस्तो छ भन्दाखेरि, मान्छेलाई शिक्षाले मात्र पुग्दैन, मान्छेलाई शिक्षाले मात्र पुग्दैन, ऊ भित्रको ज्ञान चाहिन्छ।
हजुर। हजुर।
आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ। म बनाउँछु देश, म बनाउँछु देश त हामी सबैले भन्यौँ, तर साँच्चीकै देश बनाउन स्वाभिमान चाहिन्छ। मैले यो कविता किन जोडेँ भन्दाखेरि आज देश बनाउने चाहिँ चर्चा पनि उठिरहेको छ, होइन, ट्रेन्डै चलेको छ देश बनाउने।
हजुर। ट्रेन्ड चलेछ। हजुर।
एउटा ठुलो लेखकले नै भन्नुभएको छ कि जुन देशको, जुन मुलुकको युवा जनशक्ति पलायन भएर विदेश जान्छ त्यो मुलुक कहिले बन्न सक्दैन। आज यसरी हामीले शिक्षाको चर्चा गरिराख्दाखेरि कतै न कतै देशसँगै जोडिन्छ, मातृभूमिसँगै जोडिन्छ। अब यस्तो अवस्थामा खास गरी युवा बढी चाहिँ तपाईँको मधेस प्रदेशबाटै, हाम्रो गाउँ भेगबाटै, ग्रामीण भेगबाटै विदेश पलायन हुन्छन्। कतै न कतै यो गाउँ पिछडिनुको या हाम्रो देश पिछडिनुको कारण वा समाज ठिक ट्र्याकमा नरहनु, ट्र्याक बाहिर जानुको कारण युवा पलायन भएको स्थितिलाई पनि मान्न सक्ला।
हजुर हजुर, एकदमै। युवाले नै देश बनाउने हो। युवामा जुन ऊर्जावान शक्ति छ, त्यो ऊर्जावान शक्तिलाई चाहिँ यहीँ प्रयोग गर्न सकियो, हाम्रै माटोमा प्रयोग गर्न सकियो, हाम्रै यहीँ हाम्रो चाहिँ देशमा प्रयोग गर्न सकियो भने त्यहाँबाट केही चाहिँ आउटपुट आउने हो, होइन? हाम्रो चाहिँ देशमा इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि उहाँले भन्नुभएको थियो पार्लियामेन्टमा, नेपालले चाहिँ पानी र जवानी रोक्न सक्यो भने नेपाल धेरै विकसित हुन्छ। वास्तवमा पानी र जवानी रोक्नुपर्छ। त्यो जवानी भनेकै युवा हो र युवा यहाँ रोक्यो भने नि काम गर्ने हो, कुनै पनि काम गर्ने हो। हामी जब युवा जुन चाहिँ केही गर्न सक्ने क्यापेसिटीको हुन्छ त्यतिखेर वैदेशिक रोजगारमा जान्छ। ऊ आफ्नो चाहिँ काम गर्न सक्ने ऊर्जावान समय विदेशमा खेर फाल्छन्, विदेशमा पैसा कमाउनलाई चाहिँ खेर फाल्छ, विदेशको काम गर्छ। र ऊ जब शारीरिक रूपले चाहिँ अशक्त जब हुँदै जान्छ, जब एजले एउटा चाहिँ डाँडा काट्न थाल्छ, तब मात्र फेरि नेपाल फर्किन्छ। भनेको जब यहाँ चाहिँ बच्चाको अवस्था हुन्छ, केटाकेटीको अवस्था हुन्छ, नेपालमा बस्ने, ऊर्जावान जब एउटा काम गर्न सक्ने क्षमताको हुन्छ तब वैदेशिक रोजगारमा जान्छ, फेरि बुढेसकाल लागेपछि यहाँ फर्किन्छ। भनेपछि त त्यसपछि त काम गर्न सक्दैन, ऊर्जावान समय हुँदैन, होइन? त्यसैले युवा शक्ति चाहिँ आफ्नै देशमा रह्यो भने हामी आर्थिक रूपले एकदमै सबल हुन्छौँ। हामीसँग जे छ हामी त्यसैलाई चाहिँ सदुपयोग गर्ने हो नि। हामीसँग वन जङ्गल छ, हामीसँग पानी छ, हामीसँग समतल जग्गा छ, अनि त्यसैलाई युज गरेर हामी चाहिँ त्यसलाई चाहिँ आर्थिक रूपले सबल बनाउन सक्छौँ, सबल हुन्छौँ। युवालाई रोक्न एकदमै जरुरी छ त्यसको लागि चाहिँ।
शिक्षादेखि टाढिएर अन्यन्त्र आफ्नो दिमाग चलाइराख्ने युवाहरूले पनि यति बेला देखिरहनु भएको होला तपाईँलाई, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब युवाहरूलाई सर्वप्रथम हाम्रै देशमा पनि धेरै अवसरहरू छन् होइन। शिक्षाको लागि चाहिँ हामी यहीँ विभिन्न चाहिँ युनिभर्सिटीहरू छन्, हामी यहीँ उच्च शिक्षा हासिल गर्छौँ। उच्च शिक्षाको लागि पनि विदेशी जानुपर्छ भन्ने छैन, यहीँ पनि उच्च शिक्षा हासिल गरेर हामी यहीँ हाम्रो हावापानीमा, हाम्रो माटोमा, हाम्रो देशको जुन रिसोर्सेसहरू छ, साधन स्रोतहरू छ, यहाँ त्यो साधन स्रोतहरूलाई युज गरेर चाहिँ नेपालमै केही गर्नुपर्छ भन्ने मनसाय बनाउनुपर्छ। है, हामी जुन ऊर्जावान चाहिँ हामीसँग जुन क्षमता हुन्छ त्यो क्षमता विदेशमा फाल्ने होइन कि हाम्रै देशमा हामीले चाहिँ लगानी गर्नुपर्छ। हामी यसरी युवाहरू सधैँ वैदेशिक रोजगारमा बाहिरै जाने हो भने हाम्रो देश कहिले बन्छ त? हाम्रो सन्ततिलाई, आउने सन्ततिलाई हामी कस्तो नेपाल दिन्छौँ त? कस्तो हाम्रो मातृभूमि कसरी चाहिँ यहाँ कस्तो रूपमा छोडेर जान्छौँ त? त्यसको लागि चाहिँ हामीले आज मेहनत गरेनौँ भने हाम्रो सन्तति पनि त हामी जस्तै अहिले जसरी हाम्रा युवाहरू वैदेशिक रोजगारमा बाहिर गइरहेको छ वैदेशिक रोजगारको लागि, हाम्रा सन्ततिहरू पनि त त्यसरी नै जान्छन्। त्यही भएर हामीसँग जे छ त्यसैलाई युज गरेर हाम्रो आफ्नै देशमा प्रचुर मात्रामा यहाँ सम्भावनाहरू छन्, धेरै सम्भावनाहरू छन्। हामीसँग जे छ त्यसैलाई युज गरेर हामी यहीँ पनि चाहिँ केही गर्न सक्छौँ हाम्रो समाजको लागि, हाम्रो राष्ट्रको लागि।
अर्को कुरा हामीले के देख्छौँ भन्दाखेरि विद्यार्थीहरू शिक्षा हासिल गर्न, अब त्यति बेलाको तपाईँले एक खाले कालखण्ड भन्नुभयो, त्यतिखेर लाहानमा धेरै कुराको कमी थियो शैक्षिक क्षेत्रमा पनि, तर अहिले कतिपय कुराहरू पर्याप्त छन्।
हजुर।
तर पर्याप्त हुँदा हुँदै पनि विद्यार्थीहरू चाहिँ अभिभावकसँग काठमाडौँका कुरा गर्छन्, विराटनगरका कुरा गर्छन्, यो किन होला भरत सर?
अब यो मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले, अहिलेको विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अलिकति स्वतन्त्रता खोज्छ। त्यो स्वतन्त्रताको लागि चाहिँ काठमाडौँ विराटनगर जान खोज्छ। यहीँ लाहानमै विभिन्न शैक्षिक संस्थाहरू छन् होइन, स्कुल, कलेज, टेक्निकल कलेज लगायतका शैक्षिक संस्थाहरू छन्। लाहानमै पनि गर्न सकिन्छ, उच्च शिक्षा हासिल यहीँ पनि हुन्छ, गर्न सकिन्छ। तर विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अब यहीँ स्कुल यहीँ गरे, अब कलेज अब सधैँ प्यारेन्ट्सकै चाहिँ आफ्नै जुन चाहिँ अभिभावककै अन्डरमा नबसौँ, अभिभावकबाट अलिकति स्वतन्त्रता पाउनको लागि विराटनगर, काठमाडौँ जाने एउटा ट्रेन्ड बढेको छ जस्तो मलाई लाग्छ सर।
तर अभिभावकलाई डर पनि त हुन्छ नि त, कतिपय अवस्थामा हामीले देखेका छौँ होइन, कलेज पढ्न गएका विद्यार्थीहरू कहिले के समाचार भएर आउँछ होइन, कति चाहिँ कहिले अर्कै समाचार न्युज बनेर आउँछन्, त्यस्ता चुनौती पनि छन् नि त अभिभावकलाई।
हजुर हजुर, छ, एकदमै छ। त त्यसको लागि त आफ्नै भेगमा, आफ्नै ठाउँमा यहीँ नजिकै भयो भने त प्यारेन्ट्सले प्रत्यक्ष निगरानी पनि गर्न सक्छ नि त। हो, यही अब काठमाडौँ गयो भने हाम्रै समाजको यहीँ हाम्रो सीतापुर सलोखरीको यहीँ वरिपरिको लाहान छेउछाउको विद्यार्थी भाइ बहिनीहरू लाहानमै पढ्नुभयो भने नि हाम्रो यहीँको चाहिँ गार्जेनको चाहिँ निगरानीमा हुन्छन्। यही विराटनगरको भयो भने त त्यहाँ हेर्ने कोही प्यारेन्ट्स त हुँदैन। विद्यार्थी अहिलेको युवा युवतीहरू चाहिँ अब के ठिक के बेठिक भन्ने त्यति छुट्याउन सक्ने अवस्थामा हुँदैन, जसको कारणले गर्दा कुलतमा फस्ने बढी ट्रेन्ड छ, कुलतमा फसेको जस्तो लाग्छ। यही यदि प्यारेन्ट्सकै गार्जेनकै निगरानीमा भयो भने त्यो कुलतमा लाग्ने चाहिँ अलिकति कम हुन्छ जस्तो लाग्छ मलाई।
अब अन्तिम अन्तिममा म तपाईँलाई एउटा प्रश्न सोध्छु।
हजुर
यति बेला चुनावको माहौल तातिएको छ होइन, जनता प्रतीक्षामा छन् फागुन 21 गतेको।
हजुर
यो बीच अहिले उम्मेदवारहरू पनि देखा परिरहेका छन् होइन, उम्मेदवार यति बेला जनताको घर घरमा, किसानको घर घरमा होइन, महिलाहरूको बिचमा, युवाहरूको बिचमा चाहिँ मत माग्न व्यस्त छन्।
हजुर हजुर, व्यस्त छन्। हजुर
मधेसको यो भूमि यति बेला चुनावले तातिएको छ। यो चुनावी सरगर्मी बीच एउटा भनाइ के भनिन्छ भन्दाखेरि शिक्षक गुरु, यानि कि शिक्षकले पढाएका उत्पादन गरेका हरेक विद्यार्थीहरू कोही राजनीतिज्ञ भए होला होइन, कोही अर्थशास्त्रीहरू हुन्छन्। भनेपछि जीवनको सुरुवात त विद्यार्थी कालबाटै हुन्छ नि त, र त्यो विद्यार्थीको गुरु भनेको शिक्षक हुन्छ।
हजुर।
भरत सर, यो क्षेत्रमा चाहिँ तपाईँले के आकलन गर्नुभएको छ?
जनताले यदि मतदानै गर्नुपर्ने भने अब मधेसका जनताले कुन मुद्दामा चाहिँ मतदान गर्ने र कस्ता पात्रलाई मतदान गरे चाहिँ यो क्षेत्रको चाहिँ सहर मात्र होइन गाउँ गाउँ टोल टोल बन्न सक्छ, के लाग्छ तपाईँलाई, तपाईँको अनुभव?
यो फागुन 21 गतेको चुनाव जुन छ, सांसदको चुनाव छन्, यो चुनावमा जितेर, यो चुनावबाट जितेर जाने हाम्रा नेताहरूले हाम्रा लागि नियम बनाउने ठाउँमा पुग्नुहुन्छ, हाम्रा लागि नियम बनाउनुहुन्छ, कानुन बनाउनुहुन्छ, जसले चाहिँ हामी जुन त्यही नियमको चाहिँ उसमा रहनेछौँ। तसर्थ यहाँका जनता, यहाँका मतदाताहरूले अब हाम्रा लागि कसले पार्लियामेन्टमा गएर बोलिदिने हो, हाम्रा हक अधिकारको लागि, यहाँको विकासको लागि, यहाँको सडकको विकासको लागि, यहाँको शिक्षाको विकासको लागि, यहाँको स्वास्थ्यको विकासको लागि कुन चाहिँ नेतृत्व वर्गले त्यहाँ पार्लियामेन्टमा गएर आवाज उठाउन सक्छन्, आफ्नो कुरा राख्न सक्छन्, त्यहाँ गएर हाम्रा लागि बोल्न सक्छन्, त्यस्ता नेतृत्व हाम्रो यो तराई मधेसको जनताले यसपल्ट खोज्नेछन्। विगतमा पनि त्यही गरेको हो। हाम्रा आवाजहरू मलाई लाग्छ हाम्रा समस्याहरू पुग्न सकेको छैन, उठाउन सकेको छैन, पुरा गराउन सकेको छैन। अबको यो फागुन 21 गतेको चुनावमा त्यस्ता नेतृत्व वर्ग जितेर चाहिँ जाउन् भन्ने मलाई लाग्छ, जसले हाम्रा समस्या, हाम्रा यहाँका चाहिँ जुन चाहिँ आवश्यकताहरू छन् ती आवश्यकता पुरा गराउनको लागि त्यसका लागि चाहिँ त्यहाँ आवाज उठाउन सकोस्, त्यस्ता नेता चाहिँ छानेर जाउन्, त्यसको लागि चाहिँ यहाँका जनताहरूले छान्नुहुनेछ।
तर अर्को मैले तपाईँलाई फेरि राखिहालेँ, एउटा बडो प्रचलित भनाइ के छ भन्दाखेरि नोटमा भोट, मासुदारूमा भोट, होइन, यो रवैया रहन्छ यसपालि, के लाग्छ तपाईँलाई?
हजुर हजुर, यसपालि मलाई लाग्दैन त्यो रवैया रहन्छ, किनभने हाम्रा मधेसका जनताहरू पनि सतर्क छन्, बुझिरहेका छन्, बुझिसकेका छन् कुन नेतृत्व वर्गले, कुन नेताले हाम्रो कुरा, हाम्रो आवाज उठाउन सक्छ, हाम्रा समस्याहरू चाहिँ समाधान गर्न को लागि चाहिँ आवाज उठाउनुहुन्छ भन्ने धेरै जनताहरू चाहिँ बुझिसकेका छन्, जागिसकेका छन्। त्यही भएर यो विगतमा जुन एउटा चलन थियो मासु दारूमा भोट वा पैसाले चाहिँ पैसा भोट खरिद बिक्री, त्यो चाहिँ यसपालि हुँदैन कि जस्तो लाग्छ। किनभने विभिन्न माध्यमबाट, विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट अब सबै गाउँ भेगका मान्छेहरूले पनि हाम्रा समस्या के छन्, होइन त्यो कसरी पुरा हुन्छ वा कसले त्यहाँ राख्न सक्छ त्यो जानिसकेकोले चाहिँ यहाँका हाम्रा मधेस भेगका जनताहरू चाहिँ यसपल्ट मासु दारूमा वा पैसाको प्रलोभनमा नपर्ला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
ल, स्वास्थ्य प्रतिकूलता र समयको बावजुद पनि समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
सरलाई पनि, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरा कुराहरू, आफ्ना मनका भनाइहरू राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि सरलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि म लोक आवाज खबरलाई धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। ग्रामीण भेगमा जुन ग्रामीण भेगका समस्याहरू, ग्रामीण भेगका जुन इच्छाहरू, चाहनाहरू, चुनौतीहरू छन्, ती चुनौती, ती समस्याहरूलाई चाहिँ सरले आफ्नो कलमबाट, आफ्नो आवाजबाट उठाउने जमर्को गर्नुभएको छ र यसको लागि सीतापुरलाई रोज्नुभएको छ। यसको लागि पनि म सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो एपेक्स एजुकेसनल एकेडेमी लहान तथा मनोकामना कलेजका अध्यक्ष भरत साह र हाम्रो कार्यक्रममा जोडिएर साथ दिइरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू र प्राविधिक रूपमा सहयोग गरिरहनुहुने मेरो क्यामेरा पर्सन भाइ मिथिलेश यादव सहित फेरि पनि यहाँहरूको दिन शुभ रहोस् भन्दै म कार्यक्रम सञ्चालक यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते, नमस्कार, धन्यवाद।